जुन अहिले यो भइराखेको कार्यक्रम छ, हामी चाहेर गरेको कार्यक्रम चाहिँ होइन। हामी परम्परादेखि गर्दै आएको जुन सुनचाँदीलाई भ्याट र अनि चाहिँ पर्सेन्ट पर्सेन्ट गरी दुई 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 पर्सेन्ट गरी तिन ठाउँमा जुन चाहिँ कर लागू गर्यो, यो अन्यायपूर्ण छ। किनभने हामी जन्मँदाखेरिदेखि जुन चाहिँ 4 दिनमा हामी बच्चा के 4 दिनको ऊ पठाउँदाखेरि जेब्ली बेङ्के भन्छ हाम्रो नेवारीमा, त्यस्तो पठाउँदाखेरिदेखि नै सुनको औँठी एउटा भए पनि हुनेले धेरै, नहुनेले कम मात्रा भए पनि पठाएर गर्ने कामलाई जुन यो परम्परादेखि निरन्तर संस्कृतिमा चलेर आएको कामलाई अहिले यो जुन चाहिँ पर्सेन्टेज 2%, 2%, 2% गरी तिन ठाउँमा जुन लगाउन लागेको कर हो, यो अन्यायपूर्ण छ। मात्र केही मात्र नभई जुन हाम्रो बन्द हुँदाखेरि, जस्तो ज्येष्ठ नागरिक हुँदाखेरि 2077 वर्ष हुँदाखेरि जुन चाहिँ नि पुनेचा भनेर हाम्रो नेवारीको चलनमा त्यसमा नतिजा पुनेचा बनाउँदाखेरि मोती मुङ्गा राखेर जुन कानमा लगाउने गर्दछ, जुन सरकारले नै वृद्ध भत्ता दिइरहेको मान्छेलाई लगाउने गहनामा समेत जुन भ्याट पर्सेन्टेज 2%, 2%, 2% गरेर लगाएको छ, यो अन्यायपूर्ण, एकदमै अन्यायपूर्ण छ। त्यसकारण त्यति मात्र नभई हामी मर्दाखेरि पनि एक टोक्रा सुन मुखमा राख्नुपर्छ भनेर जुन हाम्रो संस्कृति छ, त्यसमा मरेर जाँदाखेरिसम्म पनि हामीले मुखमा राख्नलाई समेत सरकारले सुन टुक्रा मुखमा राख्नलाई समेत गरेर त्यसको पनि सरकारलाई कर तिरेर मरेर जानु पर्ने अवस्था भइराखेको छ।